लभिजम किचन पाँचथर सुम्निमामा सिस्नो हो मम्मी यो?
सिस्नो हो सर।
ए, कहाँबाट ल्याउनु भयो हो?
यो यहीँ सिमिजङमै मैले नै रोपेको।
ए, हजुरले रोप्नु भएको?
हजुर।
ल, आज सिस्नो खान पाउने भयो है।
आज पाइनै पर्छ।
हाम्रो लभिजम किचनमा त चुल्हा पनि अर्ग्यानिक है।
चुल्हा नि यस्तो अर्ग्यानिक छ, सबै अर्ग्यानिक खान पाइन्छ।
यो दाउरामा, दाउरामा चाहिँ पकाएको है सिस्नो।
हजुर हजुर, दाउरामा।
ल, यस्तो छ, आगोमा पकाएको सिस्नो हामी खानेछौँ। ल मम्मी, अब यो अहिले के के लाएर पकाउनु भयो हो?
अब यहाँ चाहिँ चामल, आलु, पिठो अनि लसुन
हजुर, लसुन,
अनि अब यो चिप्ले भेन्डी।
सिप्ले भेन्डी पनि।
हजुर,
ओ, धेरै राम्रो हुन्छ होला नि आज।
राम्रो हुन्छ।
आहा, ल लभिजम किचनमा चाहिँ
किचनमा
यस्तो पाक्दैछ। आज हामी सिस्नोको तरकारी खाने भएका छौँ। हाम्रो कपिलमाया मम्मीले आगोमा पकाएको सिस्नो।
यादव सर ल।
हजुर, आज सिस्नोसँग हामीले लिनको लागि अचार हो मम्मी यो?
अचार हो यो।
के को पिस्दै हुनुहुन्छ?
सिल्टिम्बर खाना चिम्फिङ।
ए ल, आज राम्रो चिज खान पाउने भयो।
हजुर,
सिल्टिमुर खानापा चिम्फिङ।
चिम्फिङ। हजुर
ल, सिस्नो पाकिरहेको छ। लुक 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 उम्लिँदैछ लभिजम किचन सुम्निमामा। लभिजम किचनमा हामी सिस्नो पकाइरहेछौँ। मम्मीले फिर्के सुरु गर्नुभएको छ। पाकिसकेपछि चाहिँ फिर्के लाउनुपर्छ है मम्मी।
हजुर।
किन फिर्के लगाइन्छ?
अब यो मसिनो लायलो बनाउनुलाई,
ए, ढुट्टो बनाउनुलाई।
ढुट्टो बनाएर दाल बनाउनुलाई।
अब खान मिल्ने भयो।
अब मिल्छ।
ए ल, अब कति मिनटपछि खान मिल्छ मम्मी?
अब यो एकछिन लाग्छ होला, अब 10-15 मिनटमा मिल्छ नि।
ए ल, पाँचथर लभिजम किचनमा चाहिँ सिस्नो तयारी हुँदैछ हजुर। लभिजम भान्सामा यस्तै छ है, के गर्ने, अर्ग्यानिक खानाहरू यसरी आगोमा पाक्छ। हजुरहरू पनि खानुहुन्छ भने आउन सक्नुहुन्छ। चुल्हाहरू यस्तो हुन्छ है गाउँघरमा। पाँचथरको सुम्निमामा हाम्रो एलएमज्यूहरूले रोप्नु भएको आलु आज पहिलो यो वर्षको नुवागी आलु हामीले खनेर ल्याएका छौँ।
आलुलाई नि
यसरी भुप्रोमा पोलेका छौँ। यो आलु चाहिँ हामी आज सेवन गर्दैछौँ लभिजम किचनमा। मम्मीले चाहिँ यता आज सिस्नोसँग ढेँडो भात पनि बनाउनु हुँदैछ। टमाटर
यो
र प्याज पनि तयारी छ। किचनको यो डाइनिङ हल यस्तो छ हजुर। हाम्रो लभिजम किचनमा हाम्रो यो अर्ग्यानिक मकैको जुत्ताहरू यो भुटेर खान अत्यन्तै मिठो छ। किचन स्टोरमा चाहिँ के के छ कुनि। लभिजम किचन सुम्निमा यस्तो राम्रो ठाउँ छ है हजुर। पोलेको आलु सरले यहाँ उकाउनु हुँदैछ।
औ
अलिक अँधेरो छ हाम्रो घर।
मुख पनि आलुसँगै मिल्दैछ।
मुखमा पनि छ त।
जुङ्गा रहेछ नि त कालो।
पोलेको आलु चाहिँ यस्तो हुन्छ नि त यी हाम्रो सूर्य सरले।
यसलाई भन्छ है पोलेको आलु। हेर्नुहोस्, खानुहुन्छ भने हजुर सुम्निमा आउनुहोस्।
हो सर। आमामामा सर, कस्तो यो नुवागी आलु होइन,
एकदम मिठो नुहागी आलु, एकदम राम्रो
कस्तो बास आइरहेछ हौ सर।
दामी छ सर एकदम। फेरि अचार पनि अर्ग्यानिक,
के को अचार देखाउनु त सर यो?
बिटलुम्सी, अनि त्यहाँदेखि यहाँ चिम्पिङ, अनि खोर्सानी अक्कपरे छ सर।
हजुर।
त्यसपछि
ए ल सर, म पनि आज अब आलु पहिलो नुवागी आलु हाम्रो नानु।
हजुर पनि लिनुहोस् न सर। मैले आधा
यता हेर्नु त आलु कस्तो छ?
हजुर, आलु एकदम मिठो छ। यो चाहिँ नयाँ आलु भर्खरै खनेर ल्याइसक्नु भएको।
हो, हजुरले पहिलोचोटि खाँदै हुनुहुन्छ कि?
हामीले त अस्ति नै पनि लिएर खाएको।
ए ल, मिठो छ नि हाम्रो आलु, एकदम अर्ग्यानिक आलु है।
हजुर, मिठो छ एकदम। हजुर, फुपू छ।
ल म पनि लिन्छु ल
हवस्।
हुन्छ सर।
आलु। ल आज आलु खाने हाम्रो दिन हो। बहुत स्वाद रहेछ है सूर्य सर।
हजुर, यो बिट्टे आलु मिठो हुन्छ।
हजुर।
फुपू पनि।
फुपू पनि छ।
ओहो,
मम्मीले फेरि यता सिस्नु भरे ढेँडो।
भरे त होइन, अब
गाउँको के अरे यो विशेषता है हजुर,
त्यसो
मम्मी हजुरलाई पनि एउटा उठाइदिनु न।
म त भयो ल।
भुप्रोमा पोलेको आलु। शशिका नानु कस्तो छ?
एकदम मिठो छ, उसिनेको भन्दा नि मिठो।
मिठो छ? यो हजुरहरूको हातले नै रोपेको हो यो आलु?
हजुर।
हजुरको हातले नै रोपेको हो?
हातले नै।
हजुर।
ए ल, हामी आलु खाँदैछौँ पाँचथरमा। हजुर आलु खानुहुन्छ भने पोलेको आलु खान आउनु होला है, पाँचथरको सुम्निमा एलएम निवास।
कम्ती मजा आउँछ हौ जाडोमा, तर त गर्मी छ यहाँ त जाडो छ।
यस्तो हुँदो रहेछ। ल आलु खाँदैछौँ हामी।
बनाएर
यहाँ निकालौँ न तर ल।
त्यो भयो, यहाँ तातो होस् न।
यो
हजुर।
आलु त बोक्रासँग पनि खाने होला है,
होस् सर, म त सर बोक्रा आलु मिठो हुन्छ नि बोक्रासँग।
बोक्राइसँग।
अर्कै स्वाद छ त हौ सर।
हजुर, यो बोक्रासँग खानुको मजा फाल्टै हुन्छ सर, पोल्दा चाहिँ
ओ
अलिक अचारमा चाहिँ लागेन रहेछ नि।
ल,
ठिक छ।
हाम्रो यस्तो छ आलु खुवाइ, पोलेको आलु खुवाइ हजुर।
साह्रै तितो नजाउँ ल।
ल भुप्रोमा पोलेको आलु हामी खाँदैछौँ।
बस्न मिस।
यो के को अचार अरे सर?
यो सर चिम्फिङ छ, अनि बिटलुम्सी छ, अनि खोर्सानी अनि पदिना हाल्नु भएको छ।
हजुर,
स्वादिष्ट छ सर, एकदम राम्रो छ।
एकदम स्वादिष्ट।
हजुर, अब खाइदिन्छु म।
मुख कालै बनाइसक्नु भयो त हौ सर।
आलु मिठो छ, खाएको खाएकै छ।
यो हो नि त तरिका है।
हजुर,
लभिजम किचनमा चाहिँ यस्तो हुन्छ हजुर है। सूर्य सर आलु खाइरहनु भएको छ, म पनि खाँदैछु। हजुरलाई देखाउनु मिलेको छैन। यता मम्मीले चाहिँ मकैको ढेँडो ओढाल्नु हुँदैछ। यो ओढालेको हो मम्मी?
अब सिस्नु,
ओह्रालेको हो सर।
अह,
पाकेको
अब सिस्नु केमा हाल्नु फेरि
के टेन्सन भयो।
टेन्सन लागिरहेछ।
सिस्नु,
आएछ पपी।
यसको साथमा सिस्नु पाक्दैछ।
हजुर, त्यसलाई बाँध्नुहोस्,
ल आगोमा पाकेको ढेँडो है मम्मी।
हजुर,
झन् खायो झन् मिठो।
वाउ, आज हातले खाइदिने हो नि त।
आज हातैले खानुपर्छ।
ल आलु एकातिर, के खाने हो गाउँघरमा यस्तो छ हजुर?
हजुर पनि सर टेस्ट यो फेरि लिनुहोस् न।
ए हो, हस् हजुर। आज चाहिँ हाम्रो पाँचथरको सुम्निमामा पोलेको आलु खाने मौका मिलेको छ। हामी धेरै लामो समयपछि आएर आलु पनि नयाँ नुहागी आलु खनेर ल्याएको यस्तो छ। अचारको साथमा यो टिमुरको अचार, पुदिनाहरू हालेको छ। सरी, म आलु पहिलोचोटि आज एकदम स्वादिष्ट भइरहेछ। एकदम स्वादिष्ट रहेछ आलु, एकदम अर्ग्यानिक आलु है हजुर, अर्कै स्वाद छ। अब चाहिँ कम्प्लिटली हाम्रो सिस्नो र ढिँडो रेडी भएको छ। अब मम्मीले पस्काउनु लाग्नु भएको छ लभिजम किचन पाँचथर सुम्निमामा। लभिजम किचनमा अब हामी खाना लिन लागेका छौँ। पस्किँदै हुनुहुन्छ सिस्नो हाम्रो नानुले, मम्मीले ढेँडो पस्किनु हुँदैछ। ढेँडो नै हो यसको नाम मम्मी?
ढेँडो ढेँडो नै हो।
ढेँडो नै हो। हाम्रो एनिसा बान्तावाज्यूले चाहिँ लगिदिनु हवस्। हाम्रो एनिसाले बाँड्नुहुन्छ, मम्मीले पस्किनुहुन्छ।
हातले खानुहुन्छ, हातले हो त।
हाम्रो लभिजम फ्यामिली अब यसरी हाम्रो पाहुनाहरूलाई चाहिँ खाना दिनुहुँदैछ।
नलगाइ
Thank you so much, धन्यवाद हजुरलाई।
धेरै दुःख गर्नुभयो।
लभिजम डाइनिङ हलमा।
आज फर्स्टचोटि कि सेकेन्डचोटि पो ढेँडो त मेरो त कता भयो हुन्छ सबैलाई।
ल ढेँडो हातले खाने है आज, ल सबैले हातले है आज।
सुभाष सरलाई अलिक मन परेको हुनाले म दिएन, त म दिने थिइनँ एकछिन।
आमामामा सुभाषजी के हो यो?
हुन्छ।
उहाँलाई अलिक
हुन्छ,
सुभाष सरले जस
ज्यादा खानुहुन्छ
अझै पो थपौँ जस्तो लागिरहेको छ सर।
ज्यान छ नि त, ज्यान छ।
हिमाल।
ल
हाम्रो सन्दीप सर,
सन्दीप सर कता जानुभयो?
सन्दीप सर
ल
ल
यति धेरै मम्मीबाट।
पस्किनु हुँदैछ। म पनि हात धोएर आउँछु अब।
कोपी बनाइदिन्छु ल।
लभिजम किचनमा सिस्नो र ढेँडो तयार भइसकेको छ।
अर्ग्यानिक दामी छ
त्यसले गर्दा हामी अब ग्रहण गर्दैछौँ। हामी सबै बसेर, बाबा सरहरू। कस्तो छ स्वाद सूर्य सर?
एकदम सर, अर्ग्यानिक सबै कुरा राम्रो छ सर, एकदमै मिठो।
सरको त बेस्ट होइन?
हजुर, मेरो एकदम बेस्ट।
हो, हाम्रो सरको स्वाद कस्तो छ हौ?
एकदम राम्रो छ, एकदम मिठो भइरहेछ।
राम्रो छ नि सर? हजुर। हाम्रो बल बाबा सिस्नो र ढेँडो कस्तो छ?
ल यी सँगै खाने ल सबैले।
एकदम एकदम ठिक छ,
यहाँ
हुन्छ मम्मी,
दामी छ?
एकदम दामी छ,
आहा,
के छ यो चाहिँ?
ल भाँडै ल्याइदिनु भयो मम्मीले। अब जति मनपर्छ खाने हजुर सिस्नो।
भाँडो यहाँ
ल
हुन्छ,
आज सिस्नो यस्तो चिज हो, हामी लिँदैछौँ लभिजम किचन पाँचथर सुम्निमामा।
यो त भाँडो
सिस्नो पाकेको छ मजाले आज यसरी। ओके, हाम्रो सन्दीप आङदेम्बेज्यू पनि आइपुग्नु भएको छ। आङदेम्बे सर अलिक उता बाबातिर सर्नु आओस्। ओके ल,
यहाँ नानी छ नि,
हजुर मम्मी भन्नुहोस् न।
मम्मी पनि आउनु आओस्। ल सबैजना हामी सँगै लभिजम फ्यामिली चाहिँ हामी सँगै खाने हाम्रो बानी छ। त्यस्तो हो नि त, प्रेम भनेको यसरी झल्किन्छ।
त्यसै लानु ल।
ल हाम्रो नानुहरू पनि आउनु ल चाँडै। के दिनुभएको हो?
अचार दादा आउनु ल।
के के को अचार बनाउनु भयो?
अचार चाहिँ चिम्फिङ, अनि चिम्फिङदेखि खानापादेखि लिएर सबै टिमुर, अनि अर्को को भन्छ पदिना, अनि खोर्सानी,
पुदिना, खानाक्पा, टिम्बुर। खानाक्पा अर्ग्यानिक है।
सबै अर्ग्यानिक मात्रै छ नि।
मलाई पनि
ल
मम्मी
हाम्रो लभिजम किचन पाँचथर सुम्निमामा आज सिस्नो र ढेँडो तयारी भएको छ।
मिठो भएछ सिस्नो,
मिठो भएछ। मम्मीले पकाएको नि ढेँडो मम्मीले पकाएको।
ढेँडो पनि मिठो छ।
हजुरले के पकाउनु भयो?
मैले त कोपी मात्रै, कोपी र अचार बनाएको।
कोपी। ओके ल एनिसाले चाहिँ भान्से गर्नुभएको नि?
हजुर हजुर,
सबैलाई दिनुभयो हजुरको हातले? ल सबैलाई दिनुभयो। मम्मीले पकाउनु भएको मिठो छ मम्मी?
मिठो छ सर।
मम्मीलाई मिठो लागेको छैन। सन्दीप आङदेम्बेज्यू हजुरलाई कस्तो लागिरहेछ सिस्नो र ढेँडो?
राम्रै छ।
बल बाबा
एकदम ठिक छ, दामी।
दामी छ बाबा? ल बाबा अलिक थप्ने भने म थपिदिन्छु।
होइन, थपिसकेँ मैले, होइन ठिक छ, एकदम पुग्यो।
हैट थपौँ बाबा, हजुरले त पच्नुहुन्छ। हैट बाबाले मोमो कति कति उडाइदिनु भएको बाबा मोमो?
दुई मुक्टु
सङ्ख्या बाबा कति हो सङ्ख्या?
दह्रो दिनुहुन्छ हेर्नुहोस्। ल
सङ्ख्या त हिसाबै भएन।
निमक हो।
सर त्यो हजुरले चाहिँ पुरा आमामामा यो हो नि त भाइ, यो स्वाद हो क्या हजुर।
जस तर स्वादिष्ट छ सर, यो चाहिँ मिठो छ, स्वादिष्ट छ। अनि त्यही भएर मैले
खुवाइ चाहिँ यो है हजुर। अघि हामी आलु फुकेर हातले चाहिँ बोक्रासरी खाएको नि अघि।
मिठो तरिकाले खाइहालेँ।
ल यस्तो छ हाम्रो लभिजम फ्यामिलीहरू। के कति बाँचिन्छ र यो धरतीमा
8जना रहेछ, 8जना।
हजुर 8जना छ।
हाँसी खुसी साथ मिलेर हामी खाना सेवन गर्ने गुरुहरूले सिकाउनु भएको यो हो है। कति मिठो गरी हाम्रो खाइरहनु भएको छ सन्दीप सर। हाम्रो सन्दीप सर चाहिँ हाम्रो एलएमहरूको हनुमान जस्तै हो नि हौ उहाँ त।
तर म चाहिँ साधारण मान्छे, सिम्पल मान्छे हो।
बलवान बलवान हो। आज हामी पुरा भिजिट गरेका छौँ उहाँले गर्नुभएको कामहरू। एनिसा बान्ताबाज्यू कस्तो स्वाद लागिरहेछ?
एकदम मिठो रहेछ।
मिठो रहेछ।
खाइसक्नु त्यो सबै पाइँदैन आज।
ल
बनाउँदा कति मिठो उयो हुन्छ होइन।
छोड्नु पाइँदैन।
7 मिनट मात्रै हुँदैछ है ल।
अलिकति सर
बाबा खाना ल्याइदिनुहोस् ल।
मलाई पुगेन दर पुग्यो कि
यसलाई कसो गरौँ भनेर म
मिठो रहेछ।
को भन्नु पर्ने नि, त्यस्तो भुँडी नपुऱ्याउने भएको चाहिँ
ल लभिजम
को हो?
के हो मिलन लुम्फा भन्छ अस्ति।
किचनमा आज
ए
कस्तो
सिस्नो र ढेँडो बनेको छ, मकैको ढेँडो।
अनि आलुहरू बन्दै खाँदैन, कम्ता मिठा छ।
मिलन त हो, खाँदैन।
यहाँ हेर्नुहोस् है हजुर कस्तो रहेछ,
के को मिठा छ नि बिचरा, घरमा कति दुःख छ, पीडित छ होइन। यो चिज चाहिँ चिन्दैन मान्छेले होइन।
एकदमै दामी बनेको रहेछ है।
मलाई चाहिँ अलिक धेरै लाग्छ सिस्नो पकायो भने भुँडी तन्की जान्छ, मुख मिठोको मिठो।
वाह दामी।
सनम नआउनु नि खाना खानु।
आउँछ होला, आउँछ माथिल्लो सञ्जीव घरमा आउँछु भनेर।
पोखरा कास्कीमा चाहिँ ढेँडो अरू तरकारी खायो भन्दा बेस्ट भयो लाग्यो यो चाहिँ। यो चाहिँ पूर्वेली सिस्नो ढेँडो हो नि त।
अर्ग्यानिक एकदम राम्रो छ।
अब सिस्नो अलिक धेरै रोप्नु पऱ्यो। अनि त्यो के भन्छ नि पातले, त्यो पनि
पातले चाहिँ ल्याउनु पर्ने छ।
त्यो रोप्नु पर्छ।